तर चाहिँ भोलिका दिनमा यसलाई पूर्ण रूपमा स्थापित गर्दै हाम्रो पार्टीले बहुमत ल्याउन नसके तापनि सबभन्दा ठुलो पार्टी, हिजोभन्दा ठुलो पार्टी बनाउनतिर हामी सबै लाग्नेछौँ, लाग्नुपर्छ भन्ने सबैलाई आह्वान गर्न चाहन्छु। अब हाम्रो बिचमा अनेक किसिमका मतभेदहरू हुन सक्छन्, हाम्रो बिचमा कति कुराहरू नमिलेका हुन सक्छन्। ती सबै कुराहरूलाई हामीले चाहिँ आपसमा छलफल गरेर, आपसमा मेलमिलाप गरेर, विश्वास गरेर, कुराकानी गरेर हामीले मतभेदहरूलाई हटाएर हाम्रो पार्टीलाई जीवन्त भाइब्रेन्ट डेमोक्रेटिक पार्टीको रूपमा अगाडि बढाउन सक्नुपर्छ भन्ने हाम्रो काम पनि त्यही हो। यो हाम्रो पार्टीलाई यदि हामीले चाहिँ साँच्चा मानेमा जीवन्त पार्टी, भाइब्रेन्ट डेमोक्रेटिक पार्टी बनाउन सक्यौँ भनेदेखिलाई हाम्रो पार्टीका प्रति अझ बढी आकर्षण हुनेछ देशभित्र र देश बाहिर पनि हाम्रो पार्टीका प्रति देश बाहिरका पार्टीहरूले पनि हाम्रो प्रति सम्मान हुनेछ, नेपालका प्रति, नेपाली काँग्रेसका प्रति सम्मान हुनेछ। त्यस बारेमा यो प्रशिक्षणले पनि त्यो काम गर्नेछ भन्ने जस्तो लागेको छु। मैले अब धेरै भाषण लामो गरेर केही काम छैन, तर यो प्रशिक्षण कामहरू गर्नु छ।